हाम्रो प्राचीन ज्ञान परम्पराले हामीलाई विद्वान पुर्खाका सन्तान हुन् भन्ने गौरव प्रदान गरेको छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू मुनि जस्तै बन्नुपर्छ, जसले बाटाघाटा डिजाइन गर्ने हाम्रा इन्जिनियरिङमा सिप मात्र होइन, विवेक पनि दिउन्। यहाँहरू सबैले जो यो दीक्षान्त समारोहलाई सफल बनाउन भूमिका खेल्नु भएको छ, धन्यवाद दिन चाहन्छु।
Master of Nursing in Women Health and Development, Master of Nursing in Child Health Nursing, Master in Health Promotion and Education, MS Otorhinolaryngology and Head and Neck Surgery, MS General Surgery, Master in Science in Medical Imaging Technology, MS Orthopedics and Trauma Surgery, MPhil in Clinical Psychology, Master of Science in Clinical Microbiology, Master of Science in Clinical Biochemistry, MD Clinical Physiology, Magister J. Chirugi, MCH in Neurosurgery, MCH in Surgical Gastroenterology, MCH in Urology, Doctorate of Medicine DM in Cardiology, DM in Gastroenterology, DM in Nephrology, DM in Neurology. उपाधिहरूका निम्ति तोकिएका सबै आवश्यकता पूरा गरी परीक्षा समेत उत्तीर्ण गरेका 57औं ग्रेस लिस्टमा समाविष्ट विद्यार्थीहरूलाई सम्बन्धित उपाधि प्रदान गर्न सभाको अनुमति होस् भनी निवेदन गर्दछु।
म तपाईहरूलाई यस विश्वविद्यालयका सम्बन्धित उपाधिहरू प्रदान गर्दछु र सोको प्रमाणस्वरूप प्रमाणपत्रहरू प्रदान गरेको छु। साथै आफ्ना उपाधिको चिन्ह स्वरूप प्रदान गरिएका पोसाक लगाउन पनि अधिकार दिन्छु। धन्यवाद। अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यस त्रिभुवन विश्वविद्यालयको 45औं दीक्षान्त समारोहमा सम्माननीय प्रधानमन्त्री कुलपतिले नै अध्यक्षता गर्ने कार्यक्रम थियो। यहाँहरू सबैलाई जानकारी छ, अलि ठुलो अपरेसनपछि स्वास्थ्य सुधार भइरहेको अहिलेको अवस्थामा हामीले कुलपतिज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कार्यक्रममा उपस्थित गराउन सकेनौँ। तर यो दीक्षान्त समारोहलाई भव्यतापूर्वक सफल बनाउन कुलपतिमा भएका जिम्मेवारीहरू सहकुलपतिको हैसियतले मलाई दिनुभएको हुनाले मैले यसको अध्यक्षता गरेको छु। म त्रिभुवन विश्वविद्यालय परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र यस अवसरमा दीक्षित हुनुहुने सम्पूर्ण विद्यार्थीहरूमा सफलताको लागि बधाई तथा सुखद भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। त्रिभुवन विश्वविद्यालय स्थापनाको हिसाबले सबैभन्दा पुरानो र विद्यार्थी सङ्ख्या, कार्यक्रम तथा सम्बन्धन प्राप्त क्याम्पसहरूको सङ्ख्याको हिसाबले देशको सबैभन्दा ठुलो विश्वविद्यालयको रूपमा रहेको छ। विश्वविद्यालय स्थापनाको करिब 5 दशक भइसकेको छ। नेपालको उच्च शिक्षाको विकासमा यसको भूमिका अतुलनीय छ। विभिन्न कमी कमजोरी र सीमितताका बावजुद पनि विश्वविद्यालयले उच्च शिक्षाको क्षेत्रमा प्रशंसनीय काम गरेको कुरा सर्वविदितै छ। मुलुककै जेठो विश्वविद्यालयको 45औं दीक्षान्त समारोह आयोजना गरिरहँदा यस विश्वविद्यालयबाट विगतमा लाखौं विद्यार्थीहरू दीक्षित भई मुलुकको विभिन्न क्षेत्रमा आफ्नो क्षमता र कौशल प्रदर्शन गरिरहेको हामी सबैलाई जानकारी नै छ।
मुलुकका कुना काप्चामा पुगेर जनसेवामा समर्पित भएका छन् भने कतिले विश्वस्तरमा ख्याति प्राप्त गरी मुलुकको नाम चिनाउन सफल भएका छन्। यस अवसरमा स्थापना कालदेखि अहिलेसम्म विश्वविद्यालयको विकासमा अमूल्य योगदान गर्नुहुने सम्पूर्ण पदाधिकारीहरू, प्रशासकहरू, शिक्षक एवं प्राध्यापकहरू, अनुसन्धानकर्ताहरू, कर्मचारी, अभिभावक लगायत सबैको योगदानको कदर गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयले प्रदान गर्ने उच्च शिक्षा समय सापेक्ष र बजारमुखी र विश्व बजारमा प्रतिस्पर्धी बनाउनेतर्फ विश्वविद्यालयले अँगालेका कदमहरू समय सापेक्ष छन्। सेमेस्टर प्रणाली लागू गर्ने, विद्यार्थीले रुचाएका विषयहरू सञ्चालन गर्ने, राष्ट्रिय आवश्यकता र अर्थतन्त्रका प्राथमिकता अनुरूपका विषयहरू सञ्चालन गर्ने, विज्ञान तथा प्रविधिसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्ने लगायतका विषय तथा विधागत विविधीकरणहरूका कार्यहरू समय सापेक्ष रहेका छन् भन्ने मैले ठानेको छु। दूर शिक्षा, क्रेडिट ट्रान्सफरको व्यवस्था लगायतका नवीनतम सोचाइलाई लागू गरी अघि बढेकाले यस विश्वविद्यालयमा विद्यार्थीहरूको आकर्षण बढिरहेको छ। सबै कार्यक्रममा उच्च र उत्कृष्ट गुणस्तर कायम गरी आम विद्यार्थीको आशा र भरोसाको केन्द्र बन्नका लागि विश्वविद्यालयले सुशासन बहाली गर्दै अनुसन्धानात्मक, सिर्जनात्मक तथा नवप्रवर्तनात्मक कदम चाल्न ढिला गर्नु हुँदैन। उच्च शिक्षामा करिब 80% विद्यार्थी अध्ययन गर्ने यस विश्वविद्यालयले अनुकरणीय भूमिका प्रदर्शन गरी अरूलाई पनि सिकाउन सक्नुपर्छ। नमुना केन्द्रीय विश्वविद्यालयको रूपमा विकास गर्नु आजको प्रमुख कार्यभार पनि हो। आदरणीय दीक्षित हुनुभएका महानुभावहरू, आजको दिन तपाईँहरूको लागि अविस्मरणीय दिन हो। यो दिनको पुनरावृत्ति पटक पटक हुँदैन। तपाईँहरूको अनुहारमा मैले सुन्दर नेपालको अनुहार प्रतिबिम्बित भइरहेको पाएको छु। तपाईँहरू विश्वविद्यालयबाट सिकेको ज्ञान, सिप र अभिवृत्तिसहित सक्षम, सभ्य, शिक्षित नागरिकका रूपमा उत्पादनशील कार्यका लागि ऊर्जा लिएर जाँदै हुनुहुन्छ। भोलि देशलाई कुन दिशामा लैजाने हो त्यो तपाईँहरूको हातमा छ। देशबाट मैले के पाएँ भन्दा पनि मैले देशलाई के दिएँ, के दिँदैछु वा भविष्यमा के योगदान गर्न सक्छु भन्ने कुरामा यहाँहरूको ध्यान केन्द्रित हुनेछ। आदरणीय महानुभावहरू, हामी सबैलाई थाहा भएकै कुरा हो, नेपालको संविधानले समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने सङ्कल्प गरेको छ। राजनीतिक एवं नागरिक अधिकारको अतिरिक्त विद्यमान संविधानले शिक्षा, स्वास्थ्य जस्ता सामाजिक अधिकारलाई पनि मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। आधारभूत शिक्षालाई अनिवार्य तथा निशुल्क हुने, माध्यमिक शिक्षा निशुल्क हुने जस्ता विषयहरू मौलिक हकका रूपमा प्रत्याभूत गरिएको छ। संविधान प्रदत्त शिक्षा सम्बन्धी मौलिक हकको कार्यान्वयनको लागि अनिवार्य तथा निशुल्क शिक्षा ऐन जारी भइसकेको छ। शिक्षा क्षेत्रलाई सेवामूलक बनाउँदै लैजाने तथा उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने जस्ता कुराहरू संविधानले नै नीति निर्देश गरेकोले अब हाम्रो यात्रा सार्वजनिक शिक्षाको सबलीकरण, निजी तथा सहकारीका लगानीलाई नियमन गर्दै सेवामूलक बनाउनेतिर केन्द्रित हुनेछ भने उच्च शिक्षामा पहुँच विस्तार, गुणस्तर सुधार र आधुनिक प्रविधिको प्रयोग गर्नेतर्फ अघि बढ्नुपर्छ। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो दीर्घकालीन सङ्कल्प हो। सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने अभियानमा हामी लागिरहेका छौँ। समृद्धि एवं खुसीपन केवल आर्थिक उन्नतिले मात्र हासिल नहुने भएकाले बहुआयामिक समृद्धि मार्फत आम नागरिकलाई खुसी र सुखी बनाउँदै राष्ट्र निर्माणमा परिचालन गर्नु आजको आवश्यकता हो। शिक्षाले हरेक मानिसलाई व्यक्तिवादी बन्नबाट जोगाएर सामूहिकतामा आधारित जीवन पद्धति अवलम्बन गर्ने दिशामा अग्रसर गराउनु पर्दछ। त्यस दिशामा हाम्रो शिक्षा प्रणालीलाई दिशानिर्देश गर्न आवश्यक छ। उच्च शिक्षा मार्फत दक्ष, योग्य र उत्पादनशील नागरिक विकास गरी देशको विकास र समृद्धिको यात्रालाई सहज र सफल बनाउन अग्रसर हुनु परेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था संस्थागत गर्ने क्रममा राज्यको पुनर्संरचना भई सङ्घीय प्रणाली अवलम्बन गरिसकिएको सन्दर्भमा हामीले राष्ट्रिय शिक्षा नीति 2076 भर्खरै जारी गरेका छौँ। नेपालको इतिहासमा पहिलोपटक राष्ट्रिय शिक्षा नीति 2076 जारी भएको छ। यसअघि हामीसँग छरिएर रहेका उपक्षेत्रगत नीतिहरू मात्र थिए। यो नीति एकीकृत नीतिको रूपमा आएको छ। शिक्षा क्षेत्रमा देखिएको यावत समस्याहरू समाधान गर्दै आर्थिक सामाजिक रूपान्तरणको जगमा रूपमा शिक्षालाई बनाउने गरी नीति ल्याइएको उपस्थित महानुभावलाई जानकारी गराउन चाहन्छु। संविधानले विभाजन गरेको सङ्घ, प्रदेश र स्थानीय तहको शिक्षा सम्बन्धी जिम्मेवारीलाई यो नीतिले थप स्पष्ट पारेको छ। अब तिनै तहको कार्य सम्पादनमा अन्यलता हटेर जाने मैले विश्वास लिएको छु। विगतबाट पाठ सिक्दै अहिलेको वास्तविक अवस्थाको चित्रण गरी भावी मार्गचित्र तय गरिएको छ। सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण मार्फत शिक्षा प्रणालीप्रति जनताको विश्वास पुनः आर्जन गर्ने दिशातर्फ नीति केन्द्रित छ। अधिकारमा आधारित शिक्षालाई व्यवस्थित गर्ने यो नीति शिक्षाको विकास मार्फत देशलाई समृद्ध र जनतालाई सुखी एवं खुसी बनाउनमा नै केन्द्रित रहेको छ। स्वस्थ, सक्षम, सभ्य जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धिको सोचसहित यस नीतिले उच्च शिक्षामा संरचनागत, संस्थागत, कानुनी परिवर्तन गरी विश्वस्तरको नागरिक तयार गर्ने उत्कृष्ट केन्द्रको विकास गर्ने उद्देश्य लिएको छ। राष्ट्रिय योग्यता प्रणालीको विकास गरी समकक्षता र पारगम्यतालाई सहज बनाउँदै क्रेडिट ब्याङ्किङ र क्रेडिट ट्रान्सफर गर्ने पद्धति विकासमा जोड दिएको छ। त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना उच्च शिक्षा सुधारको प्रमुख विषयवस्तुकै रूपमा नीतिले अङ्गीकार गरेको छ। अब कसरी पुनर्संरचना गर्ने भन्ने विषयमा बहस केन्द्रित गर्न सम्पूर्ण सरोकारवालाहरूमा आग्रह समेत गर्न चाहन्छु। शिक्षाशास्त्र संकायको प्रभावकारिता र गुणस्तरीयता त्यहाँबाट उत्पादित जनशक्तिले विद्यालयमा अध्यापन गर्दा देखिएका ल्याकत र विद्यार्थीको सिकाइ उपलब्धिमा प्रतिबिम्बित हुन्छ। सार्वजनिक विद्यालयमा अध्यापन गर्ने शिक्षकसँग शिक्षाशास्त्रको प्रमाणपत्र छ, लाइसेन्स पनि छ, स्थायी पनि भएका छन्, तर नतिजा अपेक्षाकृत सुधार भएको छैन। तसर्थ प्राज्ञिक डिग्री र पेसागत डिग्रीलाई एक अर्काबाट छुट्याउनुपर्छ भन्ने सोचसहित नीति आयोगले म त्रिभुवन विश्वविद्यालयलाई यो काम आजदेखि प्रारम्भ गर्न र नमुना भएर देखाउन अनुरोध पनि गर्दछु। 3 वर्ष प्राज्ञिक कोर्स र 1 वर्ष पेसागत कोर्स डिजाइन गरेर प्राज्ञिक कोर्समा कम्तीमा 50% उपलब्धि हासिल गरेकालाई मात्र पेसागत कोर्समा भर्ना लिन सक्ने प्रतिभावान व्यक्तिहरू शिक्षण पेसामा लाग्ने र सार्वजनिक शिक्षा प्रणालीको सबलीकरणमा योगदान पुग्ने भएकाले यसतर्फ अघि बढ्न जरुरी छ। मुलुकलाई आवश्यक पर्ने जनशक्तिको प्रक्षेपण तथा त्यस्तो जनशक्तिको विकासको खाकासहित तयार पार्न गठित कार्यदलले जनशक्तिको प्रक्षेपण गरिसकेको छ। नेपालमा साधारण धारको शिक्षा धेरै भइसकेकोले प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड दिनुपर्ने सुझाव प्राप्त भएको छ। विज्ञान तथा प्रविधि क्षेत्रका विभिन्न विषय र विधामा उच्च शिक्षा विस्तार गर्नुपर्नेछ। अब विश्वविद्यालयहरूको ध्यान त्यतैतिर केन्द्रित हुनुपर्छ। सकेसम्म साधारण शिक्षा दिइरहेका शिक्षण संस्थालाई पनि विज्ञान र प्राविधिक तर्फका विविध विषयको पठन पाठन गर्न प्रोत्साहन गर्न जरुरी छ। हामीले विज्ञान, प्रविधि र नवप्रवर्तन नीति 2076 जारी गरिसकेका छौँ। अब यो नीति अनुसार आवश्यक कानुनी, संस्थागत र संरचनागत सुधारतर्फ मन्त्रालयले काम गरिरहेको छ। विज्ञान सम्मत मानवीय आचरणको विकास, नवप्रवर्तनमा जोड, विज्ञान तथा प्रविधिलाई उत्पादनसँग आबद्धता जस्ता विषयलाई नीतिले जोड दिएको छ। विज्ञान तथा प्रविधिले राष्ट्रिय उत्पादन तथा उत्पादकत्वमा वृद्धि गर्न सघाउनुपर्छ। अनुसन्धान केवल अनुसन्धानको लागि मात्र हुनुहुँदैन, यसको व्यवहारिक उपयोगबाट कृषि, उद्योग लगायतका उत्पादनमूलक क्षेत्रमा आधुनिकीकरण पनि गरिनुपर्छ। आदरणीय उपस्थित महानुभावहरू, यो समारोहमा सम्माननीय प्रधानमन्त्रीले आफ्नो यो दीक्षान्त समारोहलाई सम्बोधन गर्नको लागि पहिले नै आफ्नो मन्तव्य विश्वविद्यालयलाई पठाउनु भएको थियो। म यो महत्त्वपूर्ण कार्यक्रममा उहाँले पठाउनुभएका उहाँको मन्तव्यका केही महत्त्वपूर्ण मुद्दाहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो प्राचीन ज्ञान परम्पराले हामीलाई विद्वान पुर्खाका सन्तान हुन् भन्ने गौरव प्रदान गरेको छ। त्यसबेला हाम्रा प्राध्यापकहरूलाई हामी ऋषिमुनि भनेर सम्बोधन गर्थ्यौँ। मुनि जसले मौनलाई बुझ्यो, जसको भित्र मननको सम्भावना जन्मियो, जसले आफ्नो मौन फेला पार्यो, विवेक फेला पार्यो। जो मननशील छ, जसले मौनभित्र बजिरहेको विवेकको सङ्गीत श्रवण गर्यो, ती हाम्रा प्राध्यापक थिए, ती हाम्रा मुनि थिए, हाम्रा पुर्खा थिए। आज पद्धति र प्रकृति फरक हुन सक्छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू मुनि जस्तै बन्नुपर्छ, जसले बाटाघाटा डिजाइन गर्ने हाम्रा इन्जिनियरिङमा सिप मात्र होइन, विवेक पनि दिउन्। बिरामीको उपचार गर्ने डाक्टरमा दक्षता मात्र होइन, हृदय पनि दिउन्। हाम्रा कृषि वैज्ञानिकमा उत्पादन बढाउने कला मात्र होइन, व्यावहारिकता पनि भर्न सकुन्। यसले हाम्रो सामाजिक मनोविज्ञानको स्तर माथि पुग्छ। सिप र ज्ञानसँगै विवेक पनि भएको जनशक्तिले समाजको नकारात्मक प्रवृत्ति आफै कम हुन थाल्छ। विश्वविद्यालय छाडेपछि विद्यार्थीको विवेक ऊ स्वयंको गुरु बन्न सकोस्।
यसतर्फ त्रिभुवन विश्वविद्यालय ध्यान दिनेछ भन्ने मैले विश्वास लिएको छु। त्रिभुवन विश्वविद्यालयको नेतृत्वले विश्वविद्यालयभित्र भौतिक एवं शैक्षिक सुधार गर्नुका साथै विद्यार्थी कल्याण सम्बन्धी धेरै कार्य गर्दै विश्वका अन्य प्रतिष्ठित विश्वविद्यालय तथा शैक्षिक संस्थाहरूसँग सहकार्य गरेर विश्वविद्यालयको स्तर उन्नतिमा सुधार ल्याउने प्रयास निरन्तर गरिरहनुपर्छ।
तिमीहरूले मोडल बनाइदिन्छ, अनलाइनमा राखेर तिमीहरूले के गर्नु? लास्टमा यस्तो मोडल बनाइदिन्छ, तिमीले जान्छ। होइन कति हजार डलरको हाल्ने हालिहाल्छ।
यस दिशातर्फ लागि परेकामा म विश्वविद्यालयको नेतृत्वलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्रिभुवन विश्वविद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सम्पूर्ण प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूको अथक परिश्रमको अझ बढी संयोजन र समन्वयको आवश्यकता छ। म यसका लागि सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू भविष्यको कर्णधार मात्र होइन, वर्तमानका साझेदार पनि हुनुहुन्छ। शिक्षित विद्यार्थी हाम्रो राष्ट्रका गौरव हुन्, राष्ट्र विकासका संवाहक हुन्। यसर्थ तपाईँहरूको राष्ट्र र जनताप्रति केही दायित्व, केही कर्तव्य छ। यो निर्वाह गर्ने कुरामा यहाँहरू चुक्नुहुने छैन भन्ने कुरामा पनि म विश्वस्त छु। आफ्नो अध्ययन तथा अनुसन्धानमा समर्पित भएर लाग्दै गर्दा योग्यता, क्षमता र दक्षताको विकास तीव्र गतिमा हुँदै जान्छ। कालान्तरमा योग्य, सक्षम र दक्ष नागरिकहरूमा तपाईँले भूमिका खेल्न सक्नुहुन्छ। तर त पढाइलाई पहिलो प्राथमिकता राखेर लगनशील भई अध्ययनमा यहाँहरू लाग्नु भएको छ। म त्यसको प्रशंसा गर्न चाहन्छु। आशा छ तपाईँहरूले आफ्नो अध्ययन, अनुसन्धान र नवप्रयत्न उत्प्रेरित भई भविष्यमा पनि अझै महत्त्वपूर्ण योगदान दिनुहुनेछ। भविष्यमा योग्यता, दक्षता र क्षमता विकास गरी राष्ट्र निर्माण र नागरिक सेवामा समर्पित हुनुहुनेछ। आदरणीय अभिभावकज्यूहरू, शिक्षा हासिल गर्ने प्रक्रियामा शिक्षक, विद्यार्थी र अभिभावकको त्रिपक्षीय योगदानको आवश्यकता पर्छ। विद्यालय शिक्षामा त अभिभावकको भूमिका अझै व्यापक हुन्छ। घर नै पहिलो पाठशाला हो भन्ने उक्ति हामी सबैलाई थाहै छ। तसर्थ असल बानी व्यवहार निर्माण, सिकाइप्रति उत्प्रेरणा, सहज वातावरण निर्माण अभिभावकले खेल्नुपर्ने भूमिका मैले यहाँ भनिरहनु पर्दैन। यहाँहरूले त्यो भूमिका निर्वाह गरेर नै आफ्ना छोराछोरीलाई विश्वविद्यालय तहको शिक्षा लिएर दीक्षित हुने आजको अवस्थासम्म ल्याउनु भएको छ। यसकोमा अभिभावकज्यूहरूले निर्वाह गरेको सार्थक भूमिकाको लागि सम्पूर्ण अभिभावकज्यूहरूलाई प्रति हार्दिक आभार व्यक्त गर्छु। आज दीक्षित हुने विद्यार्थीहरू मात्र होइन, अभिभावकहरूको पनि खुसीको दिन हो। अन्तमा यस विश्वविद्यालयको दीक्षान्त समारोहमा उपस्थित भएर ढाका विश्वविद्यालयका उपकुलपतिज्यूले हाम्रो निमन्त्रणालाई ग्रहण गर्दै दीक्षान्त मन्तव्य दिनुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समारोहमा दीक्षित सम्पूर्ण विद्यार्थीहरू, सहभागी सम्पूर्ण विद्वान महानुभावहरू, विभिन्न क्षेत्रका व्यक्तित्वहरू, अध्ययनरत विद्यार्थीहरू लगायत सबैमा पुनः एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विश्वविद्यालयको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न खट्नुभएका पदाधिकारी, प्राध्यापक, कर्मचारी लगायत सबैको योगदानको कदर गर्न चाहन्छु।
दारी काट्दा काटिन्छ नि त, यहाँ पुग्छ कहिले जाडोमा
नवनियुक्त उपकुलपतिज्यूले प्रारम्भदेखि नै विश्वविद्यालयलाई व्यवस्थित गर्दै तात्कालिक कामहरूलाई पनि सुन्दर ढङ्गले संयोजन गर्दै टिमबद्ध ढङ्गले कामलाई अगाडि बढाउनु भएको छ।
ए जाडो भए चाहिँ मैले दारी काट्न बानी भएछ। यस्तो चिसो छ अचम्म त्यस्तो बाइपासको त बर्खा पानी त बिहान यस्तो चिसो।
तपाईँको नेतृत्वमा त्रिभुवन विश्वविद्यालयलाई नयाँ ढङ्गले अगाडि बढाउने आशा र अपेक्षा पनि हामीले गरेका छौँ। यहाँहरू सबैले जो यो दीक्षान्त समारोहलाई सफल बनाउन भूमिका खेल्नु भएको छ, धन्यवाद दिन चाहन्छु। यहाँहरूको व्यक्तिगत, पारिवारिक र पेसागत जीवन सदा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। साथै यस विश्वविद्यालयले भविष्यमा विश्व परिवेश अनुसारको प्रविधि मैत्री, अनुसन्धानमूलक शिक्षा प्रदान गरी आफूलाई सेन्टर फर एक्सलेन्सको रूपमा स्तरोन्नति गर्न सफल हुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु।
मैला के हो बसेर गोली होइन मैला
धन्यवाद।